अवस्थामा चुनाव गराएरै छाड्ने बताएका छन्। मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन सप्तरीको राजविराज पुगेका गृहमन्त्री अर्यालले एभिन्युज खबरका मध्य प्रदेश प्रमुख वैद्यनाथ यादवसँग विशेष कुरा गर्दै कुनै पनि हालतमा निर्वाचन नरोकिने बताएका हुन्। उनले निर्वाचन आयोग, राजनीतिक दल, जेनजी पुस्ता र सरकार सबै चुनावमा होमिसकेकाले चुनाव नरोकिने दावी गरे।
निर्वाचन सम्बन्धी धेरै तयारीहरू अगाडि बढिसक्यो है। अहिले निर्वाचनको माहौल बनिसकेको छ। अहिले दलहरूका पनि गतिविधि देख्नु भएको छ नि, यो सबै हेर्दाखेरि निर्वाचनको माहौल बनेको छ। अब यो माहौललाई अझ चाहिँ हामीले अझै सुदृढ गर्नको लागि चाहिँ सबैले प्रयास गर्नुपर्छ, सबै सरकारवालाले, मिडियाले पनि यो वातावरण छैन भनेर पहिल्यै पत्रकारले त्यसरी बोलिदिनु भयो।
भोलिदेखि जनकपुर धाममा सुरु हुने प्रदेश स्तरीय सुरक्षा गोष्ठी र आगामी फागुन 21 का लागि तय चुनावका लागि शान्ति सुरक्षाको अवस्था बुझ्न गृहमन्त्री अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायतका उच्च सुरक्षा अधिकारी सप्तरी पुगेका हुन्। गृहमन्त्री अर्याल सहितको टोलीले आजै सप्तरीका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेल लगायत सप्तरीका सुरक्षा अधिकारीसँग सप्तरीको शान्ति सुरक्षाको बारेमा जानकारी लिएका छन्। भारत।